वर्षायाममा मात्रै पाइने निगालोका टुसा व्यापारीहरूले लमजुङका उच्च लेकबाट ल्याएर बिक्री गर्दछन्। सदरमुकाम बेसी सहर सहित खुदी, उदिपुर, भोडेओडार लगायतका बजारमा टुसाको व्यापार फस्टाएपछि उत्तरी भेगका बासिन्दा टुसा टिप्न र बिक्री गर्न व्यस्त छन्।
टिप्न जान गाह्रो, अब जुको गेट त्यति लामो लामो लामा लामाको हुन्छ। अब त्यस्तो त फेगर बोकेर ल्यायो, यहाँ घाटो नाफै उठ्दैन, गाडीको भाडा खाजा खान पर्यो। अब बिहान उठेर भोगै आइन्छ।
पोखराबाट धेरै टाढो जानुपर्छ।
गाह्रो हुन्छ?
जङ्गलमा भालु आउँछ, जुका आउँछ, बाघ आउँछ, गाह्रो छ।
कतिपयले टुसा कोसेलीका रूपमा विदेश समेत पठाउने गर्दछन्। माग अनुसार आपूर्ति हुन नसकेको स्थानीय बताउँछन्।
यो टुसा चाहिँ अहिले स्वास्थ्यको लागि पनि एकदम राम्रो भनिएको छ र यो खानालाई पनि एकदम स्वादिष्ट हुने भएको भएर सर्टेन सिजनमा आउने भएको भएर एकदम राम्रो तरकारी हो।
2000 देखि 4000 मिटर उचाइका भिरहरूमा पाइने निगालोको टुसा ग्रामीण भेगका नागरिकका लागि आम्दानीको राम्रो स्रोत बनेको छ। लमजुङबाट सन्देश पौडेलको रिपोर्ट।